आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर फ्रेममा हुनुहुन्छ युवा नेता तथा सिङ्गर सामाजिक अभियन्ता विश्वराम कार्कीजी हुनुहुन्छ। पहिला म ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर यहाँलाई।
नमस्ते, thank you so much Red Online team धन्यवाद दिन चाहन्छु। पल भाइको विषयमा चाहिँ तपाईँहरूले मेरो आवाजहरूलाई चाहिँ बुलन्द गरेर सम्पूर्ण नेपाली जनता सामु चाहिँ तपाईँहरूले पुर्याइदिनु भएको छ र उहाँको फ्यानदेखि लिएर सम्पूर्ण ठाउँमा पुर्याइदिनु भएको छ। विशेष गरी हजुरहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले आफ्नो आवाज एक वर्षदेखि होइन बुलन्द गर्दै आइराख्नु भएको छ।
हजुर हजुर
पलजीको विषयमा चाहिँ तपाईँले आफ्नो अभिव्यक्तिहरू राख्दै आइराख्नु भएकोमा उहाँ निस्किनुहुन्छ भने तपाईँले किटारीका साथ भनिराख्नु बेलामा आज मिलेको अवस्था छ र फुलमालासहित आउनु भएको छ होइन।
एकदम हजुर हजुर हजुर।
र के छ जानकारी, अब कतिखेर काठमाडौँको एयरपोर्टमा आउँदै हुनुहुन्छ उहाँ?
यस्तो त सर्वप्रथम त सम्पूर्ण आज नेपाली जनताको जित भएको छ होइन। यो सँगसँगै एउटा नेपाली कलाकारको विगत समयदेखिको अब अहिले फेरि नयाँ ढङ्गले चाहिँ अब उहाँको उदयमान भएको छ। यो सँगसँगै सबैजनाको आज जित हुँदाखेरि चाहिँ म एकदम खुसी छु। र यो सँगसँगै पलजी अब आउने मलाई अहिले सूचना पाए अनुसारले 12:30 बजीदेखि 1 बजीभित्रमा
नेपालको एयरपोर्ट, काठमाडौँको एयरपोर्टमा।
काठमाडौँको एयरपोर्ट डोमेस्टिक एयरपोर्टमा आइपुग्नु छ र हामीले फुलमालाहरू सबै रेडी गरिसकेका छौँ र उहाँलाई सबैजना गएर चाहिँ हामीले उहाँलाई चाहिँ welcome गर्न चाहन्छौँ र उहाँको आउने दिनहरूको फ्युचरको आउने दिनहरू उहाँको चाहिँ अझै राम्रो बनोस् भन्ने चाहिँ हामी शुभकामना दिँदै हामी त्यहाँबाट फर्किन्छौँ।
काठमाडौँका धेरै मिडियाका साथीहरूदेखि लिएर परिवारका सदस्यहरू पनि यतिखेर उहाँ पोखरा जानुभएको छ होइन।
हजुर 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 हो।
जस्तो मैले सोध्न खोजेको प्रश्न के हो भन्दाखेरि यतिखेर चाहिँ उहाँ पलजीलाई रिसिभ गर्नको लागि चाहिँ को को जानुभएको छ परिवारको सदस्यहरू?
मम्मी बुवा बहिनी होइन, अनि उहाँको भेना हुन्छ, राजेश भेना। म एकदम मन पराउ, मलाई उहाँसँग सबैजनासँग मेरो अब एउटा फ्यामिली जस्तो टर्म भइसकेको छ र सबैजना एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ र एकदमै बुझ्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले हजुरकै यो मिडियाबाट चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै देनले गर्दाखेरि उहाँहरूकै एउटा सपोर्ट, अनि हामी त एउटा बाहिर बसेर एउटा पर्दा बाहिर बसेर चाहिँ एउटा अब हामीले सपोर्ट गरिरहेका थियौँ र यो सँगसँगै उहाँको परिवारको ठुलो हात छ सपोर्ट गर्ने, माया गर्ने। र यो सँगसँगै आम नेपाली जनताको त फुल्ली सपोर्ट छँदैछ। अनि यो सँगसँगै मैले भनेको थिएँ हजुरकै मिडियाबाट विगत समयदेखि भनेको थिएँ फागुनको पहिलो हप्ता अथवा अन्तिमसम्म चाहिँ पलजी रिहाई हुनुहुन्छ। तनहुँको विषयमा पनि मैले भनेको थिएँ, तनहुँबाट रिहाई हुनुभयो। यो सँगसँगै चाहिँ जिल्ला अदालत यहाँ हिजो सफाइदिनु भयो, आज आउँदै हुन्छ। यो सँगसँगै त म त एकदम ह्याप्पी, एकदम यति खुसी छु कि यसको त सीमै छैन क्या यति, किनभने मैले हरेक कुराहरू के मैले यसको क्रेडिट मैले लिनु खोजेको होइन। हजुरको मिडियामा मैले छर्लङ्ग पहिला पनि भनेको छु, विगत समयदेखि मैले अन्यायमा परेको व्यक्तिको लागि चाहिँ आवाज जहिले पनि उठाएको छु र पल भाइको सन्दीप भाइको उठाइरहेको थिएँ र पल भाइ सन्दीप भाइ यसरी छुटिराख्दा त यस्तो हुन्छ कि एकदम खुसी त अभियसली खुसी त भइहाल्छ। र यो सँगसँगै खुसी साट्नको लागि चाहिँ हामी उहाँसँग चाहिँ अब आउने दिनहरूमा सहकार्य गर्दै एकदम गर्नु नै होइन, अब पहिला नै कुरा भइसकेको छ।
तपाईँले म्युजिक भिडियो पनि गर्दैछु भन्नुभएको थियो होइन, कुरा गरिसक्नु भयो पलजीसँग तपाईँले?
अब आउने दिनमा त हामी त्यही अनुसारै अगाडि बढिहाल्छौँ। र मैले यो सँगसँगै उहाँले गरेका जति पनि अब दिनदुखीहरूलाई जुन सहयोग गर्नुहुन्छ नि, उहाँले मलम घाउमा मलम पट्टी लगाउनु जानुहुन्छ जुन ठाउँमा चाहिँ म त्यसकोमा चाहिँ अगाडि बढेर म उहाँलाई चाहिँ सपोर्ट गर्ने, साथ सपोर्ट गर्ने अगाडि बढ्छु।
हिजो जतिखेर पोखरा जानुभएको थियो सर्व उहाँको अदालतमा होइन, उहाँ बहिनीलाई रोशनीलाई तपाईँले देख्नुभयो, भिडियोहरू हेर्नुभयो रोशनी बहिनीको?
हजुर बहिनी खुसीको हाँसो हो सबैजना धन्य बहिनीले
उहाँ एकदमै रुनु भएको थियो, भावविह्वल हुनुभएको थियो, एकदम भावुक हुनुभएको थियो, बोल्नु भएको थियो म बोल्नै सकेको छुइनँ भन्ने।
त्यो खुसीको आँसु हो, खुसी आँसुहरू बहिनीले भनिन् पनि सबैजना धेरै धेरै धन्यवाद भनेर भनेकी छिन् होइन। बहिनी अब बहिनी पनि एकदम बिचरा भनौँ न एकदम पीडा त थियो नि त होइन। यो आज हिजो अस्तिको समयसम्म चाहिँ के हुन्थ्यो भन्ने कुरा त पीडा त भइहाल्छ। त्यो सँगसँगै एउटा हिजो खुसीको होइन आँसु, एकदम खुसी पनि हुनुभएको छ, सबै परिवार खुसी हुनुभएको छ। र म सबै परिवार उहाँको सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सत्यताको लागि जहिले पनि सत्यको जित हुन्छ। यो सँगसँगै चाहिँ हामीले चाहिँ यो कुराहरू पाउँछौँ भन्ने कुरा हिजो जुन सम्मानित अदालतले प्रुभ गरिदिनु भयो, यसमा हामी सबैजना चाहिँ
भने हामी कानुनी राज्यमा छौँ, जस कानुन रहेछ भनेर पत्याउनुहुन्छ नि त, मान्नुहुन्छ नि तपाईँ?
होइन यो एकदम होइन अलिक ढिलो भयो होइन।
अब
अब यो मैले भनेको थिएँ विगत समय आवाजहरू उठाएर पहिले नै हुनुपर्थ्यो होइन।
होइन, तपाईँले चाहिँ पहिला केही समय अगाडि मैले नै लिएको अन्तर्वार्तामा भन्नु हामी कानुनी राज्यमा हुँदा हुँदै पनि तपाईँले भन्नुभएको थियो हामी कानुन छ र देशमा भन्ने टाइपको अभिव्यक्ति तपाईँले राखिरहेको बेलामा यतिखेर पलजीलाई न्याय त भयो होइन। अब हिजोको दिनमा भित्र बसेको समय त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा गरौँ न, न्याय पाउँदो रहेछ, न्याय रहेछ भनेर पत्याउनु मान्नुहुन्छ नि अब त?
मैले माने। अब अस्ति हजुरको तनहुँको जुन फैसलाबाटै मैले मानेको, त्यो बेलादेखि मैले अभिव्यक्ति पनि दिएको छु, हरेक सम्पूर्ण सामाजिक संस्थामा मैले अभिव्यक्ति दिएको थिएँ। र हाम्रो नेपालमा अब सम्मानित अदालतका जति पनि न्यायाधीशहरू हुन्छ, यो भनौँ न विगत समयदेखि यस्तो केसहरूको चाहिँ जुन उठान गरेर जो न्याय पाइराख्दा त हामी अभियसली नै खुसी हुन्छ र न्यायालय छ भन्ने कुरो त आवाज त उहाँहरूले पनि पारिदिनु भयो नि त। आम नेपाली जनताको पनि माग त्यही हो नि त, उहाँ निर्दोष हुन्छ, निर्दोषलाई चाहिँ चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ भन्दा आज यो रिहाई हुँदा त अभियसली नै तपाईँको भनौँ न एकदमै खुसी नै छ नि, आज न्याय छ भन्ने कुरो त आभास भइहाल्यो नि।
यो बिचको पिरियडमा जब पलजी भित्र हुनुहुन्थ्यो होइन, यो गल्ती कसको रहेछ तपाईँको विचारमा?
हजुर गल्ती मैले यस्तो हुन्छ, गल्ती त मान्छेबाट हुन्छ नै होइन, कतिको गल्ती गर्ने थोरै धेरै अथवा सिद्धाउने तरिकाको गल्ती गर्ने हो कि अथवा होइन म सडाउँछु यसलाई सिद्धाउँछु भन्ने गल्ती गर्ने हो कि, एउटा सानो गल्ती मान्छेबाट मेरोबाट पनि गल्ती हुन्छ, तर यसलाई ठुलो पहाड बनाउने हो कि अथवा सानो तिल जत्रो बनाइदिने भन्ने कुरा मात्रै फरक पर्छ। यो सँगसँगै अब यसमा धेरै
जस्तो एक वर्षको पिरियडमा मान्छेले धेरै नै उन्नति गर्छन्, प्रगति गर्छन् होइन, तर उहाँको एक वर्ष त वास्तवमा भने ब्ल्याङ्क यानि खाली पन्ना भयो नि त।
किन नगर्नु भने कति
अब यसको जवाबदेही कसले गर्ने त? सरकार पक्षबाट गर्ने या कसले, के हुन्छ खास यसको?
होइन जवाबदेही अब यस्तो यसमा जवाबदेही भन्दा पनि अब पलजीले चाहिँ अब कस्तो भूमिका गर्नुहुन्छ पल भाइले होइन, त्यो कुरामा चाहिँ म्याटर रहन्छ। र अब यो विगतका दिनहरूलाई अब नकोट्याउने, अब आउने दिनहरूमा चाहिँ तर यसले
होइन ठिक छ कि यो विषयमा नकोट्याउँ होइन, तर कानुनले अब होइन मैले भन्न खोजेको कानुन अब यसको जिम्मेवारी कसले लिने होइन। अब एक वर्षको पिरियड भनेको त लामो समय हो, एक वर्षमा त धेरैजना एउटा बच्चा पनि जन्मिन्छ होइन, त्यो एक वर्षको पिरियडमा उहाँले कति उन्नति गर्नुहुन्थ्यो होला, धेरै पैसा कमाउनुहुन्थ्यो होला परिवारको लागि होइन, फ्यामिलीको सहयोग गर्नुहुन्थ्यो होला, तर यो एक वर्षको पिरियड अब यसको जिम्मा जवाबदेही कसले गर्ने रहेछ, के रहेछ तपाईँको विचार सुनौँ न।
हजुर हो हो कति पैसा कमाउँथ्यो, कति दिन दुखीहरूको होइन घाउमा मलमपट्टिहरू। हजुर हजुर। मेरो विचारमा चाहिँ अब यस्तो, अब गल्ती सबैबाट हुन्छ, सबैबाट भएको भन्ने म बुझ्छु। यसमा चाहिँ चाहे त्यो सानो एउटा गल्तीलाई चाहिँ ठुलो एउटा भिक्टिम एउटा हनिटामा पार्ने व्यक्तित्वहरूले चलखेल गर्न पाए। यो सँगसँगै उहाँले चाहिँ केही समय कैद जीवन बिताउनु पऱ्यो। यो सँगसँगै हामीले धेरै आवाजहरू बुलन्द गऱ्यौँ र मैले भने नि विगत तपाईँको मिडियामा भने चाहिँ मैले आर्थिक रूपमा होस् जे रूपमा पनि सहयोग गर्न तयार छु भनेको थिएँ। र यो सँगसँगै अब आउने दिनहरूमा अब चाहिँ मेरो सुरु भयो क्या, उहाँलाई मैले सहयोग गर्ने, उहाँलाई चाहिँ मैले माया गर्ने अथवा आम नेपाली जनताको एउटा शुभचिन्तक बनेर उहाँलाई साथ सपोर्ट गर्ने र यदि उहाँलाई कसैले अब हनिट्यामा पार्ने कोसिस गरे अथवा भिक्टिमहरू राजनीति गर्न चाहेछन् अझ पनि उहाँलाई चाहिँ एकदम चुनौती छ। हेर्नुहोस्, निश्चितै भन्दैमा अब यो एकदमै खुल्ला चरी जस्तो छैन।
चलचित्र क्षेत्रमा भन्ने हो भने सुन्नु है मेरो प्रश्न, चलचित्र क्षेत्रमा लगालगी स्टार भनौँ न, कुनै पनि एउटा स्टारको चाहिँ एउटा दुईवटा फिल्म फ्लप हुने बित्तिकै अब त्यो मान्छेको क्यारियर सकिएछ है, अब चाहिँ यो मान्छे चल्न छोडेछ है भन्ने अवस्था छ भने एक वर्षको पिरियड जुन गायब भएको अवस्था, कोही व्यक्ति यति स्टार व्यक्ति होइन, अब फेरि रिकमब्याक गर्दाखेरि के हुन्छ उहाँको भविष्य? अब चल्नुहुन्छ या के छ त तपाईँको विचार?
किन अब त तपाईँको 200% चल्नुहुन्छ। अब त हेर्नु न यति उदाउनुहुन्छ नि उहाँलाई त होइन। यस्तो हो नि त, आम पब्लिकले मन पराएको व्यक्ति हो नि त। म एक दिन म एउटा साधारण, म एउटा विश्वराम कार्की मात्रै, म एउटा मान्छेले मात्रै होइन, दाग भन्ने कुरै भएन हजुर।
तर दाग लाग्यो नि त उहाँको जीवनमा।
अब दाग त यस्तो हो क्या, हामीले अहिले बाटोमा हिँडिराख्दा नि हामी पनि लड्छौँ र कुनै हाम्रो शरीरमा कुनै चोटपटक लाग्छ त्यसलाई दाग हो। तर यस्तो कुराहरूलाई चाहिँ हामी दाग भन्दैनौँ, किनभने सेलिब्रेटी हो नि त, एउटा नेपालको चर्चित कलाकार हो। यो सँगसँगै आम नेपाली जनताले मन पराएको व्यक्तिलाई अब यो दाग साग त हिजोबाट पखालिसक्यो क्या। जुन व्यक्तिहरूले उहाँलाई दाग लगाएको थियो नि, जुन उहाँलाई मन नपराएका व्यक्तिहरू भन्न चाहन्छु कि, र आम नेपाली 3.5 करोड जनतामा त सबैजनाले मन पराउनु भएको छ, 10-20 जनाले नमन पराउँदा केही फरक पर्दैन, त्यस्ता व्यक्तिले लगाएको दाग हो। तर हिजो त सर्वत्र तपाईँको जिल्ला अदालत पोखराले त त्यो दाग त हटाइदिइसक्यो।
पोखराबाट चाहिँ कसरी उहाँ छुट्नु भएको रहेछ, यो के के भएको रहेछ भित्र?
अब चाहिँ पोखरा यस्तो तपाईँ प्रक्रिया बसले बस भयो पऱ्यो, तर उहाँ चाहिँ तनहुँमै कारागारमा हुन्थ्यो।
तपाईँ
त्यहाँबाट चाहिँ एउटा निर्णय सुनाइसकेपछि अटोमेटिकली अब तपाईँको त्यो विधि रूप सबै प्रक्रिया आज पुऱ्याएर
प्रुफ भएन भन्ने कुरो छ नि त, कुनै पनि जस्तो उहाँले जुन केसमा मुद्दा हालिएको थियो त्यो चाहिँ प्रुफ भएन भन्ने कुरो छ अदालतबाट होइन।
होइन, त्यो त त्यही त डकुमेन्ट पुरा पुगेन, यो आधारमा चाहिँ हामीले उहाँलाई चाहिँ रिहाई गऱ्यौँ भन्ने कुरा त आयो नि। तर त्यो यो मानेमा हो कि उनीलाई वहीँ अदालत लगेको होइन, उनी चाहिँ जेलमै हुन्थ्यो। र यो सँगसँगै अब आज छुटिएर अब आउँदै हुन्छ 12 बजे 12:30 बजे आइपुग्छ। सबैजनालाई त्यहाँ एयरपोर्ट आउनको लागि आग्रह गर्छ। सम्पूर्ण जति पनि उहाँलाई मन पराउने व्यक्तित्वहरू हुन्छ, यदि नजिक हुन्छ भने 12:30 बजे एयरपोर्ट आइदिन आग्रह गर्छ।
2 महिनाको पिरियडमा दुईवटा खुसीको खबर रहेको छ। तपाईँले सन्दीप लामिछानेको पनि बोल्दै आउनु भएको थियो होइन, पल्सा पनि
मैले एकदम हजुर हजुर कानुनी पार्टमा पनि म गएको थिएँ, म राजनीतिक तहहरूलाई पनि भेटेँ, व्यक्तित्वहरूलाई पनि भेटेँ। त्यो कुरा गर्दाखेरि कसैले राजनीति गर्न
यो गएको 2 महिनामा दुईजनाको जुन गुड लक छ नि, यो महिनालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर मैले यो महिनाले एकदम त्योभन्दा पनि मैले यस्तो के जो भिक्टिमहरूले अझै राजनीति गर्न लागेको थियो नि, यो राजनीति सँगसँगै चाहिँ त्यो राजनीति गर्न चाहिँ कम भयो। जब म आएँ नि त यसमा मिडियामा किन आएँ, कतिजना चाहिँ मिडियामा बोल्नु हावादारी हो भनेर मलाई भने नि, म हावादारीमा आइनँ कि, मैले एउटा सत्य तथ्यको आधारमा आएँ र सत्य तथ्यको आधारमा आइराख्दा आज कुनै न कुनै एउटा निर्णय त आयो नि। हजुरले देखिरहनु, छर्लङ्गै देखिरहनु भएको छ। सन्दीपजीको चाँडोभन्दा चाँडो निर्णय आयो, तपाईँको पलजीको तनहुँबाट आयो, मैले बोलिसकेपछि तपाईँको नवलपुरबाट आयो। यो कुराहरू त मान्नुहुन्छ नि, म सत्य बोलेको छु नि त, म झुटो त बोलेको छैन। छर्लङ्गै नेपाली जनताले मन सबैले बुझिसक्नु भएको छ। मैले यथार्थमा बोलिरहेको छु नि त, मैले किन कुनैबाट मैले न एक रुपियाँ पैसा आएको छु, न मैले कसैलाई म उल्टो मैले दिन तयार भएको मान्छे, म रेडी भएको मान्छे र उल्टो खर्च गरेर हिँडेको व्यक्ति हो भने आज न्यायालय छ है देशमा, र न्यायालयलाई चाहिँ कुनै पनि व्यक्तिहरूलाई हनी टाइम पारेको व्यक्तिहरूलाई चाहिँ हामीले छुटाउनुपर्छ, चाँडोभन्दा चाँडो चाहिँ उहाँलाई रिहाई गर्नुपर्छ भनेर म अगाडि बढेको। आज उहाँ मात्र होइन, मैले दिन दुखी परेको हरेक व्यक्तिलाई म सहयोग गर्न चाहन्छु, किनभने म एक दिन मरेर जाने जिन्दगीमा मैले सक्ने काम चाहिँ म गर्छु, अझै अगाडि बढ्छु, अझ राम्रो कामहरू अझै अगाडि बढेर आम नेपाली जनताहरूको मन जितेको छु र अझै पनि जित्न चाहन्छु र भन्दै तपाईँहरूको यो मिडियालाई पनि thank you so much चाहन्छु। आज तपाईँहरूको मिडियाहरू गएको थिएँ नि हजुर, त्यही निर्णय हुने दिनमा गएको थिएँ नि हजुर।
तपाईँले तनहुँमा केही दिन अगाडि जानुभएको थियो होइन, तनहुँ केही दिन अगाडि जानुभएको थियो तपाईँले चाहिँ त्यतिखेर जुन सफाइ पाउनु भएको थियो नि, त्यतिखेर तपाईँले भेट्नु पनि भयो पलजीलाई, त्यतिखेर उहाँले के भन्नुभएको थियो तपाईँलाई?
हजुर हजुर, एकदमै खुसी, एकदम अब यस्तो हो, खुसी, एकदमै खुसी साट्नुभयो। हामी एकछिन 1-1.5 घन्टा हामी तनहुँमा नि कारागारमा बस्यौँ, भेना सबै हामी साथीभाइहरू सबैजना बस्यौँ। यो सँगसँगै अब खुसी साटसाट भयो होइन। यो सँगसँगै अब आउने दिनहरूमा अबको चाहिँ हामी त्यहाँको नवलपुरको उच्चमा जाँदैछौँ, त्यो सँगसँगै अब के हुन्छ भने हिजो निर्णय आइहाल्यो, अब हजुर देखिहाल्नुभयो, अब सबैजनाको जित भएको छ, सबैजना खुसी हुनुभएको छ। आज यति खुसी साटसाट हुन्छ, अब यो सीमै छैन। हिजो त त्यति खुसी साटसाट भयो, तर यो सँगसँगै अब आउने दिनहरूका खुसीहरू चाहिँ अब अलि फरक पृथक तरिका।
अब अन्तिममा छु, कार्यक्रमको अन्तिममा छु।
हजुर
जस्तो तपाईँले चिनेको भाइ होइन पलजी, अब उहाँको भविष्य के होला, उहाँको विवाहबारे के हुन्छ, अब कस्तो के हुन्छ?
हजुर हजुर, एकदम राम्रो। उहाँ म त्यो विवाहको बारेमा चाहिँ म जान्दिनँ, उहाँको एउटा पर्सनल कुरा हो। र उहाँको भविष्य अबको कन्टिन्यू डेजहरू चाहिँ एकदमै सकारात्मक, एकदमै राम्रो, एकदमै उहाँले अब हरेक क्षेत्रमा चाहिँ उहाँले एकदमै आमूल परिवर्तन गर्नुहुन्छ। र यो इन्डस्ट्री जति धरापमा पर्न गइरहेको थियो, यो धरापमा परेको इन्डस्ट्रीहरू अब एकदम माथि आउनेछ र आम निर्मातादेखि लिएर आम सिङ्गरहरूले पनि उहाँको म्युजिक भिडियोहरू उहाँलाई खेलाउनु हुनेछ। र उहाँको अझै अब त तपाईँको दिनमा त सुरु भयो अब।
होइन, मैले गरेको प्रश्न के हो भन्दा, जस्तो पलजी अब होइन उहाँको आफ्नो सुन्दर भविष्यको लागि अब उमेर पनि भइसकेको छ, विवाह गरेर बस्दा राम्रो कि के हो त?
त्यो त अब त्यो
अब उहाँलाई सुझाव दिनुपर्दा तपाईँ एउटा दाइ भएको नाताले
होइन, अहिले अब अहिले तत्कालै सम्भव छैन, नगर्नको लागि आग्रह गर्छु। किनभने अब त्यो अहिले बिहा गरेर सबै समाधान नाइँ, त्यो त अब त त्यो त 10 चोटि अब त्यो त त्यो दूरको कुरा छोडिन्छ, अब त्यो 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 सम्भव छैन।
भोलि फेरि उहाँलाई फेरि अर्को युवतीहरूले त्यस्तो गर्ला होइन?
तर एउटा म एउटा के भन्न चाहन्छु हजुरको मिडियाबाट, आम नेपाली जनता जति पनि युवाहरूलाई चाहिँ एउटा सचेत, एउटा जस्तै हाम्रो हलिउड फिल्म होइन भनौँ इन्डियामा पनि एउटा सलमान खानहरू पनि जेल परेको केस हो नि, तर यो सँगसँगै धेरै युवाहरूले पनि केही पाठहरू सिके। तर नेपालमा पनि अब यो सँगसँगै पलजीलाई यस्तो काण्डहरू घटिरहँदा अथवा यो विषय आउँदा, सन्दीपजीलाई आउँदाखेरि चाहिँ अब सबै सेलिब्रेटीहरू चाहिँ सचेत रहनुपर्छ र आम युवाहरू पनि सचेत रहनुपर्छ र राज्यले पनि कानुन केही हदसम्म चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ एउटा म्यासेज चाहिँ गएको छ है।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.